नमस्ते, म भगवान तिवारी, तपाईलाई the news Nepal च्यानलमा स्वागत छ। अब आज दिउँसभरका खबर विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा 6825 जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 21,773 जनाको PCR antigen परीक्षण गर्दा 6825 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैगरी पछिल्लो 24 घण्टामा देशभरबाट 5904 जना निको भएका छन् र यसैगरी पछिल्लो 24 घण्टामा थप 75 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7630 पुगेको छ। धुलीखेल नगरपालिकाले कोरोना भाइरसबाट मृत्यु भएका परिवारलाई क्रिया खर्च स्वरूप रु 15,000 दिने भएको छ। कोरोना महामारीको यस अवस्थामा मृतक परिवारलाई सहज होस् तथा मनोबल बढोस् भन्ने उद्देश्यले यस्तो निर्णय गरिएको नगरपालिकाले जनाएको छ। गत 19 महिनादेखि रोकिएको सम्पूर्ण परीक्षा आउँदो साउन अन्त्यसम्म सक्ने गरी तयारी गरिएको त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले बताउनु भएको छ। आज जेठ 20 गते विश्वभर विश्व साइकल दिवस मनाइएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले व्यापार घाटा कम गर्ने नाममा ढुङ्गा, गिटी, बालुवा निर्यात गर्ने सरकारको निर्णय देशहित विपरीत र जनघाती योजना बनाइएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत नेपालले चुरे दोहन गरे मुलुकको आधा जनसङ्ख्यालाई भोकमरी, भूक्षय र डुबानमा पार्ने योजना देशहित विपरीत र जनघाती रहेको बताउनु भएको छ। उहाँले उक्त निर्णय तत्काल सच्याउन माग पनि गर्नुभएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले नेपालमा कोरोना भाइरसको कुनै नयाँ भेरिएन्ट पुष्टि नभएको बताएको छ। बेलायतको एउटा अन्तर्राष्ट्रिय पत्रिकाले नेपालमा नयाँ भाइरस फैलिएको र त्यो युरोपसम्म देखिन थालेको दाबी हित समाचार प्रकाशन गरेको थियो। विश्व स्वास्थ्य सङ्गठनको नेपाल स्थित कार्यालयले नेपालमा नयाँ भेरिएन्ट फेला परेको कुराबारे विश्व स्वास्थ्य सङ्गठन अवगत नभएको कुरा जनाएको छ। स्वास्थ्य मन्त्रालयले पनि अहिलेसम्म भेरिएन्ट अफ कन्सर्न भनेर नेपालमा कोरोनाको कुनै नयाँ भेरिएन्ट नदेखिएको कुरा बताएको छ। सरकारले कक्षा 12 सम्म अध्ययन गर्ने विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरेपछि जनक शिक्षा सामग्री केन्द्रले तयारी सुरु गरेको छ। पर्याप्त जनशक्ति र छपाई मेसिन उपलब्ध रहेकाले सरकारी प्रतिबद्धता कार्यान्वयनमा ल्याउने कुनै समस्या नहुने केन्द्रले स्पष्ट गरेको छ। स्थानीय बजारमा सुनको भाउ बढेको छ। बुधबारको तुलनामा सुनको भाउ 400ले बढेको हो। बुधबार प्रति तोला 95,500 रुपैयाँमा कारोबार भएको छापाबल सुन आज प्रति तोला 94,900 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज तेजाबी सुन प्रति तोला 94,400 रुपैयाँमा किनबेच भइरहेको छ। हिजो प्रति तोला 94,000 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य भने 15 रुपैयाँले बढेको छ। हिजो प्रति तोला 1360 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज 1375 रुपैयाँ कायम भएको महासङ्घले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको हेटौडा उपमहानगरपालिका 11 नवलपुरमा एम्बुलेन्स र ट्रक ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 3 घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कञ्चनपुर प्रहरीले 13 वर्षीय छोरीलाई बलात्कार गरी गर्भवती बनाउने बुबालाई पक्राउ गर्न कारबाही अघि बढाएको छ। कञ्चनपुर बेदकोट नगरपालिकाले 55 वर्षीय पुरुषले आफ्नै छोरीलाई गर्भवती बनाएको खबरपछि पक्राउ गरी जबरजस्ती करणीमा मुद्दा चलाएको छ। बारामा चट्याङले ट्रान्सफर्मरमा क्षति गरेपछि अवरुद्ध बनेको विद्युत सुचारू नहुँदा जितपुर सिमरा उपनगरपालिका वडा नम्बर 18 लामीडाँडाका 500 भन्दा बढी परिवार अँध्यारोमा बस्न बाध्य भएका छन्। गत सोमबार बेलुका परेको चट्याङले लामीडाँडामा रहेको ट्रान्सफर्मरमा क्षति पुगेपछि विद्युत सेवा अवरुद्ध भएको हो। यसबाट स्थानीय उपभोक्ता समस्यामा परेका हुन्। बिजुली नहुँदा यहाँका 500 भन्दा बढी परिवार 3 दिनदेखि अँध्यारोमा बस्नु परेको स्थानीय भरत लोप्चानले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अंशुराज बजगाईले कक्षा 12 को परीक्षा कसरी गर्ने भन्ने बारेमा निर्णय लिन अझै केही समय लाग्ने बताउनु भएको छ। उहाँले कक्षा 12 को परीक्षा अन्तर्राष्ट्रिय मान्यता अनुसार गर्न पर्ने भएकाले आन्तरिक मूल्याङ्कन गर्न सम्भव नभएको बताउनुभयो।
कञ्चनपुर भीमदत्त नगरपालिका 5मा लिचीको दाना अड्किएर एक बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक अमरबहादुर थापाले बुधबार साँझ लिचीको दाना अड्किएर 6 महिना बालक वीरेन्द्र चन्द्रको मृत्यु भएको जानकारी दिनुभयो। मेलम्ची खानेपानी आयोजनाको पानी झण्डै एक महिना काठमाडौँ नआउने भएको छ। सुरुङ परीक्षणका लागि पानी बन्द गर्नुपर्ने अवस्था आएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। काठमाडौँको टेकुमा आगोलागी भएको छ। प्रहरीका अनुसार फोहोर सङ्कलन केन्द्र नजिकै आगोलागी भएको हो। बिहिबार दिउँसो आगोलागी भएपछि आगो नियन्त्रणका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरीसहित दमकलको सहयोगमा आगो नियन्त्रण गरिएको प्रहरीले जनाएको छ। आगोलागीबाट मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। आगोलागीको कारण भने खुलेको छैन। आगोलागीबाट बिजुली, टेलिफोन, केबुल टेलिभिजनको तारमा क्षति पुगेको छ। क्षतिको विवरण आउन भने बाँकी नै छ। ब्राजिलमा गएको 24 घण्टा यता कोभिड-19को संक्रमणबाट 2500 भन्दा बढी नागरिकको ज्यान गएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुने व्यक्तिको संख्या 4,67,706 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोभिड-19बाट थप 1,34,000 संक्रमित भएका छन्। यो सहित भारतमा हालसम्म 2,84,41,000 व्यक्ति कोरोना संक्रमित भइसकेको भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। यसैगरी कोभिड-19बाट संक्रमितमध्ये 24 घण्टाको अवधिमा थप 2887 व्यक्तिको मृत्यु भएको छ। सौर्यमण्डलको सबैभन्दा तातो ग्रह मानिएको शुक्र ग्रहमा अमेरिकी अन्तरिक्ष निकाय नासाले मिसन पठाउने भएको छ। यही दशकको अन्त्यसम्म शुक्र ग्रह जान्न नासाले दुईवटा अन्तरिक्ष मिसन पठाउने योजना बनाइरहेको छ। हस्त धन्यवाद। आजको लागि यति नै। यस्तै यस्तै दैनिक खबर सुन्नका लागि the news Nepal च्यानललाई सब्सक्राइब गरी बेल आइकन बजाउन र फेसबुकमा पनि the news Nepal च्यानललाई लाइक गर्न।